यो चाहिँ सिन्धुली जिल्लामा पर्ने कमला नदीको पुल हो। यो चाहिँ दुधौली नगरपालिका, सिन्धुली जिल्ला दुधौली नगरपालिकाको वडा नम्बर 6 मा स्थित जगाडीको कमला पुल हो। यस्तो पुल चाहिँ यो दुधौली नगरपालिकाभरि चारवटा छ लगभग। एउटा माथि झुङ्गा भन्ने ठाउँमा पर्छ एउटा पुल, एउटा यहाँ डकामा, एउटा चाहिँ यो जगाडीको भयो, अर्को तल टाँडीमा पनि छ। एउटै नगरपालिकाभित्र भएको यो चारवटा पुल हो कमलामा हालेको, ठुलो पुल छ यसको। यो पुलहरू बनेको चाहिँ धेरै वर्ष भएको छैन, 4-5 वर्ष भयो होला, अब 5-6 वर्ष यस्तै भयो। यो पुलले गर्दा चाहिँ अहिले धेरै सजिलो भएको छ यहाँको बासिन्दाहरूलाई। पहिला पहिला चाहिँ यो खोला बाढी आउने असार साउनमा कमला, अनि खोला तर्नै गाह्रो हुने, कतिको मृत्यु पनि हुने खोला तर्ने क्रममा बगेर, त्यस्तो समस्या छैन अहिले। लगभग अब यो चारवटा पुलले सबै कभर गर्छ, सजिलो छ सबै जनतालाई यहाँको। र अर्को एउटा चाहिँ पनि बन्ने कुरा छ, त्यो चाहिँ बनिसकेको छैन, सुरुवात पनि भएको छैन, अब चाँडै होला, कुरा चाहिँ उठेको छ। अहिले यो चारवटा भएकोले पनि धेरै सुविधा सम्पन्न भएको छ यहाँ। यो पुल चाहिँ कहिले उद्घाटन गरेको रहेछ भन्दाखेरि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रघुवीर महासेठज्यूबाट यस कमला नदी पुलको समुद्घाटन सुसम्पन्न भयो। 2075 साल माघ 23 गते रोज 4 शुभम 75 भनेपछि 7 वर्ष भएछ, 4-5 वर्ष होइन, 7 वर्ष भएछ यो पुल बनाएको। यसले गर्दाखेरि यो चाहिँ ड्याम हो, यो कमलाको यतापट्टिको यो बाटो, कोरिडोरको बाटो। यो बाटोले पनि धेरै सजिलो छ अहिले। यो बाटो चाहिँ अझै राम्रो बनाउनै छ। यो चाहिँ एउटा नक्सा जस्तो मात्रै भएको छ यहाँ अहिले। अनि यस्तो छ यतापट्टि, यो सबै खेतीयोग्य जमिनहरू यो। यहाँ चाहिँ माछा मार्ने त्यहाँ तल कुवाहरू थापेको छ। यस्तो छ। यो चाहिँ जगाडीको कमला पुल। त्यो पारीको चाहिँ मदन भण्डारी हाइवे हो, त्यहाँनिर गाडी कुदिरहेको उतापट्टिको देखिएको चाहिँ मदन भण्डारी हाइवे हो, अलि पर उतापट्टि धरान चतराको। त्यता त्यो बाटोमा चाहिँ धेरै पुल छ, सानो सानो त्यो खोल्सी खहरे धेरै भएर। उतापट्टि आउने ठाकुर खोला, यो यताबाट आउने कमला भयो, कमला अनि उता तल गएर ठाकुर खोलासँग मिसिन्छ, त्यहाँ दोभान छ। ठाकुर खोला चाहिँ उता माथि सिर्थोलीबाट आउने पारीबाट, पारी वडा नम्बर 5बाट। यो चाहिँ वडा नम्बर 6 पर्यो यतापट्टि चाहिँ, म चाहिँ वडा नम्बर 6 को मान्छे। उतापट्टि चाहिँ डका 4 पर्यो, अलि माथि डका बजार छ। यो यता पारिपट्टि सिर्थौली त्यो चाहिँ वडा नम्बर 5 पर्यो। अनि त्यही हुँदै हुँदै तल त्यो प्रहरी क्षेत्रीय तालिम केन्द्र पनि छ, पहिला त्यो माओवादीको क्याम्प थियो त्यहाँनिर, त्यसमा चाहिँ अहिले प्रहरी क्षेत्रीय तालिम केन्द्र छ उतापट्टिको बाटोमा, त्यो पछि कुनै बेला देखाउँला। अनि त्यही हुँदै हुँदै दुधौली बजार पुगिन्छ अलि पर, त्यहाँबाट लगभग 10-12 किलोमिटर गएपछि दुधौली बजार पुगिन्छ। यो चाहिँ अहिले अब यो चैतको महिनामा कमला नदी सानै छ, त्यही पनि फाटाफुट्ट अहिले बर्खा लागे जस्तै पानी परेको छ र अलिअलि धमिलो देखिएको, नत्र अस्ति अस्ति धेरै सानो थियो यहाँ। कमला नदीको अलिअलि संक्षिप्त विवरण यस्तै छ।